त्यहाँ गएर लड लड सक्दैनस् त्यसलाई। डराएर बसेको बसै छ। यी यस्तो हुन्छ ओरिजिनल है, 50-60 वटा होला है। कमिलाको गोलो छ यता त यस्तरी कमिला खतरा बल्दो रहेछ। मुभमेन्ट हो गाइस, मुभमेन्ट। गुड मर्निङ साथीहरू, आज बिहानैको माहौल यस्तो छ है। पानी पर्छ कि पर्छ कि जस्तो छ, तर परेको छैन। अब पानी नपरेर अवस्था बिजोग छ। यता यो पसारा छ, यसलाई पनि आज मिलाउँछ। ढिलो उठ्यो, 7 बज्यो। तेरो फाइट खेल, फाइट खेल। त्यहाँ गएर लड लड सक्दैनस् त्यसलाई, सक्दैनस्, सक्दैनस्, कराउने मात्रै हो। त लुते भएर तँलाई हेपे, बुझिस्?
यसै कि अहिले त काठै हो नि, अलि हावा पानी मिल्दैन कि कहाँ हुन्छ नि।
अलि मोटाउनु पऱ्यो कि जे पनि हाल्छ हातले, हात चाहिँ दिँदैन।
परेको मान्छे हावा बस्नु साथ नि।
यसको नाम भोटे राखिदिएको, तर यो लुतै भयो, नाम मात्रैको भोटे भयो, मोटाएन हो नि त। जा दौडी दौडी दौडी। सो गाइस, यसलाई चाहिँ मैले यस्तो भात दिएको होइन, यस्तो दामी बनाएर यो खाँदै खाँदैन यार। तँ त्यो जे पायो त्यो चाहिँ खान्छस्, अन्त भात चाहिँ नखाने, तँलाई के चाहियो?
बच्चाहरूले पाले मिल्दैन भने मिल्दैन।
सो गाइस, यहाँ चाहिँ बिरालो यस्तो खतरा फाइट खेलेर बरु डराएर बसेँ। यहाँ क्याउ के गरिरहेको थियो नि, गएको त त्यो एउटा ठुलो ढाडे छ कि, त्यसले पुरा न्याकिरहेको रहेछ यार। यो चाहिँ घरमै थियो, यो चाहिँ लड्दैन, यो डाउन भइहाल्यो, यसलाई पुरा न्याकिरहेको रहेछ। म जाने बित्तिकै भागिहाल्यो नि, यसलाई चाहिँ लिएर आएको मैले। सो अब चाहिँ म तरकारी पकाउनु लाग्छु, घिरौँला, आलु, प्याज भइहाल्यो, तरकारी पकाउँछु, खाना खान्छु, त्यसपछि के हुन्छ हेर्दै गरौँ है त। अब बिरालो को पारिदिन्छु, यहाँ कहाँ को पारिदिन्छ नि, डराएर बसेको बसै छ। त्यो जाने होइन, जहाँ पाइदियो त घरमा बस भन्छ नि नबस्ने, अहिले न्याउरो गरेर नजाए कहीँ पनि, त्यही आँखा को पारिदियो त, गाह्रो छ बिरालोलाई। सो गाइस, खानासाना खाइयो है। अब हामी खासमा चाहिँ आज आँप पुरै टिप्ने भन्ने प्लान थियो कि है, यो अगाडि पुरै निखारिदिने भन्ने प्लान हो, तर यो घाम देखेर, यो घाम चर्का देखेर मुडै खराब भइसक्यो। कस्तो घाम चर्क्यो यार। आँप त कति छ कति के, जुम पनि नहुने यार यो अल्ट्रा वाइडमा फेरि यति धेरै छ, तर कमिला छ, कमिलाले बिजोग बनाउँछ। भुकाइ त कडा छ नि फेरि। गाइस, अब चाहिँ ट्याक्क म आँप टिप्छु लामो कपडालाई, घाम लागिरहेको, घाम जति लाग्यो लाग्छ मलाई, झ्याउ लाग्यो यति बस्नुलाई। भिडियो पनि बनाउनु पऱ्यो है। आँप टिप्छु, मोबाइल कसले समात्छ, मोबाइल कसले पनि समात्दैन। आँप टिपेर सकेर नि बल्ल आँप हेर्नु। मैले बोरामा आँप टिप्छु। अब म कसरी चढ्छु, यसरी चढ्छु, यस्तो खुट्टा राखेर यसो गरेर। कमिला गोलो छ कि म त्यो झ्याउला चाहिँ कमिला कमिला है, कमिला ल्याएको जस्तो। आँप हेर्नु गाइस कति धेरै छ, यता पनि छ 3-4 वटा, यतै छ, यतै छ, यता अगाडि छ, यता पनि छ, त्यता पनि छ, यता पनि छ, तर यता कमिला पनि छ है। कमिला कति हो, मेरो हात खुट्टा पनि सल्किसक्यो। त्यो बोरालाई के बोरा कमजोर चाहिँ बोरै फालिदिएर भन्दा। अब यहीँ अब यसो टिपेर तल फाल्छु, सायद नफुट्ला होइन। मैले बोराले त्यागिदिएँ, अब मैले झोलामा चाहिँ ट्याक्कै त्यहाँ माथि रुखा झुन्डाएर टिप्छु। सो गाइस, मैले आँप त अलिकति टिपेँ, यो चाहिँ यो पाकेकोवाला रहेछ कि बोटमै। अब भित्र किरा लाग्यो कि नै हेर्नुपर्छ। यी यस्तो हुन्छ ओरिजिनल है, यो कुनै औषधि पनि हालेको होइन, बजारबाट किनेको नि होइन, आफ्नै घरको हो। ट्याक्क स्वादिलो पनि हुन्छ, टेस्ट नै अलग हुन्छ क्या। लोकल भनेको लोकल हो। अहिले म सानो झोलामा टिपेको छु, अब अझै टिप्छु। कमिलाले टोकेर टिपी साध्यै छैन, दाइलाई पनि दिनु पऱ्यो। गाइस, म चाहिँ यति टिपेको छु, एक झोला यहाँ छ धेरै यो झोला सानो चाहिँ ख्यायो। अब भित्र त्यो अघि खाएको आँप मैले काटिसकेँ है। यो चाहिँ अब यो काटेको छु, यहाँ पनि अर्को छ। यो चाहिँ अब मम्मीलाई राखिदिन्छु है। यो पनि मजाले पाकेको छ, यो मम्मी ल्याएर खानुहुन्छ, मम्मी उतिबाट जानुभएको छ। यसलाई फ्रिजमै हालिदिउँ, फ्रिजमा केही पनि छैन। यो चाहिँ लहरा म त्यसलाई हालिदिन्छु, मक्खै हुन्छ न। अब ढोका लाउनु पऱ्यो। आँप हेरी चित्त बुझाउनुहोस् गाइज, नेचुरल आँप, नेचुरल है नेचुरल। ल यी झ्याक्क बोटमै पाकेको,
भर्खरै त्योभन्दा महँगो चिज आएर।
ल झ्याम्म गराम गराम खानुहोस्, दामी छ। यो नेचुरल टेस्ट हो क्या, कहाँ बजारमा खाएको जस्तो हुन्छ त नि, बजारमा त के के हाले हुन्छ नि।
ए अघि के अरे मान्छे खान्छ।
होइन पुरै पाकेको छैन नि त, तर मिठो छ गाइस। अब सबैको टेस्ट एउटै हुँदैन नि त, कसैलाई मन पर्ला कसैलाई नपर्ला।
पानी पर्नु।
कमिलाले टिपी साध्यै छैन के, यहाँ टाउका गएर टोकेको थियो रातो कमिलाले।
म चढाउ
चढ्नु त एउटा हात सामान त त्यो ऊ आउँदो रहेछ क्या,
त्यो टिचरले नि त
त्यो कमिला त यति सानो बारुला त के भन्छ त्यसले, रानी है के भन्दो रहेछ, त्यो आउँदो रहेछ, त्यसले पनि खुट्टामा चिरचिर पारेर नि। ल यो खानु कि सबै
झऱ्यो भने त्यहाँबाट हो,
त्यो घाम लाएर हो ठ्याक्कै यही तल नि कहाँ पुग्छ,
त्यहाँबाट झऱ्यो भने कहाँ पुग्छ भन्न, तल्लो बारी
आँप झऱ्यो नि त फुटिहाल्नु। त्यो एक झोला टिपिसकेँ मैले, एक झोला त टिपिसकेँ।
एक झोला टिपिसक्यो।
त्यहाँ टिप्ने गाह्रो छ होइन, सहिलो त सहिलो छ जस्तो बोट त सानै छ नि त, त्यति ठुलो त होइन नि त। त्यो छेउछेउमा छ कि हातै पुग्दैन, फेरि आँप चाहिँ अलिकति कच्चा हुन्छ कि बोट प्याट्टै भाँचिहाल्छ, त्यही भएर अलिकति डर लाग्छ। मिठो छ आँप, खानुपर्छ। बजारमा किनेर चाहिँ खाएन मैले, बजारमा चाहिँ मैले केही पनि त्यस्तो खासै किनेर खाँदिनँ। मलाई त्यति बाहिर अचेल चाहिँ मलाई बाहिर केही खान पनि मन लाग्दैन। झन् मोमो चाउमिन नाम सुन्ने बित्तिकै मलाई कस्तो ऊ हाँस्नु हुन्छ, हल्का छ्या भन्ने टाइपको हुन्छ, त्यो मैदाबाट बनाएको हुन्छ नि त त्यो। मेरो दिमागमा यति त्यो हेट फैलिसक्यो कि यो बाहिरी जङ्क फुड अनि त्यो बाहिरको खाना खाने यताउता चाहिँ अब यस्तै हो। अब फेरि टिप्छौँ हामी एकछिन बसेर। सो गाइज मैले आँप यति टिपेँ, अलिक मैले धेरै टिपिनँ, यहाँनिरको 50-60वटा होला है। किन धेरै टिपिनँ भन्दाखेरि घाम चर्कियो क्या, यस्तो घाममा के टिपिरहने यार। अनि कमिलाले बिजोग बनायो मलाई, त्यही भएर एकछिन बस्छु अनि बल्ल चाहिँ त्यसपछि टिप्ने यताउता हेरौँला। एउटा आँप यहाँ पनि छ, त्यो तल खस्या रहेछ। मैले किन पहिल्यै आँप टिपेको भन्दाखेरि त्यसलाई बोटमै छोड्यो भने त्यो कुहिन्छ के, त्यसलाई चाहिँ टिपेर हप्ता 10 दिन जति राखेर अनि पकाउनु पर्छ। त्यही भएर चाहिँ पहिल्यै टिपेर राख्ने हो, होइन भने त्यो बोटमै कति कुहिएर त्यो किराले खाने के गरेर फाटिसक्यो। अब अलि शीतल हुँदैछ नि एकछिनमा टिप्नु पर्दाखेरि। मोज छ ज्याकी महाराजलाई, ओहो मोज छ। अनि यता बल्ल उठियो। यो बिहान लडेर कति 8 8:30 बजे आएर सुतेको सुतेको सुते भएर अहिले लगभग उहाँ माथिमा कति 2:30 भयो, बल्ल उठ्या। यस्तो आँखामा घाउ नै छ कि कुटी खाइस् दह्रो। सो गाइज अहिले चाहिँ शीतल शीतल भयो है। मेबी आज चाहिँ पानी पर्छ कि, मेबी सायद आज पर्छ कि भन्ने यसो चिसो हावा चलिरहेछ, माहौल है त्यस्तो लागिरहेछ। अब फेरि अब एक झोला चाहिँ टिपिदिनु पऱ्यो आफूले है, घाम लागेन नि त, अलि शीतलै छ है, शीतलै छ। त्यही एक लट टिप्छु अनि घरिघरि के देखाउनु आँप टिपेको त है। अब अगाडि हेर्दै त के के हुँदै जान्छ, भिडियोमा अगाडि बनिरहनु होला। अब यस्तो छेउछेउमा त कसरी टिप्ने यार, यो टाढा छ कि भनेको आँपको हाँगा कति हुन्छ, माथि जाऊँ भने माथि मासला कमिलाको गोलो छ यता त यस्तो कमिला सानसानो रातो रातो त कमिला। अनि यस्तो खुट्टामा यस्तो लाटो नि किरा देखियो नि, 3-4वटा आटो साला। अब आज टिपेर सकियो। अनि दाइको पालो यहाँ टिप्ने फाल्ने, म चाहिँ च्याप्प सामान दिएँ त। ल फुत्त फाल्नु फाल्नु हो। यसरी पनि हामी आँप टिपिन्छ। आँप खानै भयो कमेन्ट गर्नु है, खानु नपाए पनि। कुहिया रहेछ त, पानी पर्न लाग्छ नि गाई अब पानी पर्दैन शीतल मस्त हुन्छ। यता त निलै रहेछ। हो फुत्त। बाँकी भिडियोमा अगाडि बढिरहनु होला। सो गाइज यहाँ चाहिँ मम्मीले फोटो बनाएर लिएर आउनुभएछ। भाइ हो, दिदी, म। भाइ विदेश छ, दिदीको बिहे भइसक्यो, म यहीँ बेरोजगार हेरेर बसिरहेको छु भिडियो बनाएर। ल शुभ यात्रा तपाईँलाई।
ल बस्दै हुन्थ्यो।
राम्रोसँग जानुहोस्।
आउने र फुनहरूमा बाबु पनि जान्छ अनि सँगसँगै आउने फोटोको पछाडि हालेर ल्याउनु पऱ्यो क्या। ल ल यस्तो बाटोमा जान्छु म
ल आजको दिन यस्तो यस्तै छ। म्याउ म्याउ। ए यो त होइन लडेको, यो लडाको गोदियो तँलाई
अब आमा जान्छु ल
भिडियो देखेपछि जो पनि भाग्ने यार, तँ पनि भाग्ने जा। अब यो बाटो झाडी छ, यसो सफा गर्ने अरे, यता सफा गर्छु, घाँस सास काटिन्छ, त्यसपछि बेलुका भइहाल्छ। अनि आजको दिन पनि सकिहाल्यो है। यो अस्ति यहाँ विष हालेको थियो नि त, अनि सुकेसी आगो लगाइदिएको खतरा। मम्मीले आगो लगाउनु भयो, सफा मम्मीले गर्नुभयो, मैले गरिनँ। यस्तो घाम चर्किया साउन मासमा मधेस प्रदेशमा त के अरे सङ्कटकाल घोषणै के गरिदियो अरे, खतरा बल्दो रहेछ आगो लगाएपछि।
यता हो अरे।
ल त्यता पनि पोलियो रोडमा आगो लाग्यो। यस्तो मिठो घाम चर्किया गाई, यस्तो मिठो लाइट यहाँ गजब घाम चर्किया गजब। फेरि आगो लगाउनु पर्यो। तर त्यस उ त्यसले यहाँसम्म भेट्यो त हुन्थ्यो, त्यहाँदेखि लाएर छोडिदिनु। ल मजा लाग्यो आगो। अब यता पनि खडेरी भए परेला हामी आगो लगाइदिन्छौँ है त। ठ्याक्कै यो रोडमा चाहिँ विष हालिदियो, विष हाल्छ झार सुक्छ, अनि आगो लगाइदिने भने चाहिँ धेरै राम्रो हुँदो रहेछ, दामी हुँदो रहेछ। अब थाहा पाइयो, अब यस्तो त कहिले पो होला र। यता नि निकै छ यस्तो झाडियो। ए दसैँ नभए यो गाउँ सफा हुँदैन गाइज, दसैँ नभए यो गाउँ सफा हुँदैन। ओइ हात हार्छस्। त्यो हिमाल यस्तो कडा देखिएको छ नि आज त। आहा, मोबाइलले त्यति राम्रो नखिच्ने कि मेरो अब सस्तो भएर नि होला, तर साउनमा हिमालय त हिउँनै हुन्छ यार, पानी पर्दैन त्यही त हो। सो गाइज आजको बेलुकाको तरकारी भनेको फर्सी मुन्टा, अब पकाउने खाने यस्तै छ, दिन कटेकै छ, कटाउनु पर्छ है त। सो गाइज अँध्यारो हुँदाको माहौल हेर्नु कस्तो हुन्छ है। त्यता चाहिँ अब घाम डुब्ने भएर त्यता घाम डुबिरहेछ, यता पुरै अँध्यारो छ, कालो बादल। त्यो पानी पर्ला जस्तो तर पानी पर्दैन। आज पनि यो खतरा पानी पर्छ भनेर समाचारले आएको थियो, तर परेन, परेन गाइज परेन। र कुखुराभित्र छ भने बत्ती छ्यास बालिदिएपछि ओइ के छ गाइज, ठिक छ होइन? त्यो फर्सी पातै खाँदैन यिनीहरूले, के हालिदियो होला। औ अब यहाँ यो भोलि तलाउनेहरूलाई अनि परागोड लगाइदिनु पर्यो, त्यसपछि खाना पकाउने, खाने, बस्ने। त्यो कस्तो खतरा देखियो कि बादल है। यो एरिया कस्तो गजब देखिएको छ क्या, गोलो। मुभमेन्ट हो गाइज, मुभमेन्ट। सो गाइज आजको भिडियो यहीँसम्म। गुड मर्निङदेखि गुड नाइटसम्मको यात्रा यति नै भयो। भिडियो मन परिरहेछ नि है, मन परेमा चाहिँ like, comment, share and subscribe. अनि के कुरा चाहिँ मैले सुधार्नुपर्छ त्यो पनि यसो छ्यास कमेन्ट हानिदिनु होला। म यस्ता यस्ता भिडियो फेरि लिएर आउनेछु। आजको लागि चाहिँ म बिदा भएँ। हामी फेरि भोलि अर्को दिन अर्को नयाँ नयाँ भिडियोसँग भेट्नेछौँ। ल राम्रोसँग बस्नुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस् है त। फेरि भेटौँला।